शशिवर्णचतुर्भुजं प्रसन्नावदनं ध्यायेत् सर्वविघ्नोपशान्तये। आदिदेव नमस्तुभ्यं प्रसीद मम भास्करा। दिवाकर नमस्तुभ्यं प्रभाकर नमोस्तुते। गङ्गातरङ्गरमणीयजटाकलापं गौरी निरन्तरविभूषितवामभागम् नारायण प्रियमनङ्गमदापहारम् वाराणसीपुरपतिं भज विश्वनाथम्। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। वसुदेवं सुतं देवं कंसचाणूरमर्दनम् देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुम्। रामाय रामभद्राय रामचन्द्राय वेदसे रघुनाथाय नाथाय सीताय पतये नमः। वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभा निर्विघ्नं कुरु मे देवा सर्वकार्येषु सर्वदा। सर्वमङ्गलमाङ्गल्ये शिवे सर्वार्थसाधिके शरण्ये त्र्यम्बके गौरी नारायणि नमोस्तुते। जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमोस्तुते। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। भवं भवानी सहितं नमामि। कृष्णचन्द्र भगवान को, श्रीमद् भागवत महापुराण को, भागवत भगवान को, आजको आनंद को, भक्त र भगवान को।
जय। जय हो। जय। जय। जय हो।
परम मंगलमय भगवान, चराचर जगतका अधिपति नायक चित्तचोर प्रभु नित्य निकुञ्ज विहारी विहारिणी युगल सर्वेश्वरलाई कोटि नमन वन्दन गर्दै, सबै सबै आमन्त्रित देवी देवताको चरणबिन्दमा कोटि कोटि वन्दन गर्दै, वरण भएर बस्नुभएका आचार्यगण, गुरुगण, कलाकारगण सबैमा प्रणाम वन्दन गर्दै, सबै सबै अतिथिगण, आयोजक परिवार, कर्ता परिवार, श्रीजी टेलिभिजन र राधिका दासी अफिसियल युट्युब च्यानलबाट हामीलाई प्रत्यक्ष प्रसारण हेरेर बस्नुभएका सबै सबै भगवानका परम भक्तहरू र यस कथाको पण्डालमा नेपाल भूमिको पावन पवित्र धाम धादिङ जिल्लाको यो क्षेत्र बेनीघाट रोराङ गाउँपालिका अन्तर्गत चरौदी नदीको चरौदी पुलको छेउमा त्रिशुली गङ्गाको तटमा दिव्य यो खेल मैदानको प्राङ्गणमा श्रीमद भागवत कथाको आज सातौं दिनको कथाको आनन्द लिन पाल्नुभएका सबै सबै भक्तजनहरू, हजुरहरूका हृदयमा विराजित परमात्मालाई कोटि कोटि नमन गर्दै सबैमा प्रेम सहितको न्यानो अभिवादन। राधे राधे। अझ प्रेमले भन्नु त राधे राधे। अझ भक्तिले भनिदिनु एकचोटि राधे राधे। भगवानको कथाको आज हामी सातौं दिनमा छौँ है। आज विश्रामको समय छ। आज शिक्षाका लागि भिक्षा अभियान रोराङ गाउँपालिका। हिजो छैठौँ दिनमा आएर मात्रै थाहा पाएँ रोराङ भनेको के रहेछ भनेर सोधेँ के मैले। हजुर कति सुन्दर कुरा रहेछ। रो भनेको फुल रहेछ, राङ भनेको बारी रहेछ। कति सुन्दर नाम हेर्नु त, फुलबारी नगरपालिका पो रहेछ यो त। चेपाङ भाषामा रो राङको अर्थ कति सुन्दर, फुलको बारी। त्यो फुलबारीमा हामी बसेर अनेकौं प्रजातिका फुलहरू फुलेका रहेछौँ यहाँ। सबै मिसिएर साँच्चीकै रोराङ गाउँपालिका त सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, यो त यहाँ पो रहेछ। सबै प्रकारको सबै जात जाति मिसिएर यस्तो सुन्दर गाउँपालिका तयार भएको रहेछ रोराङ। र यो ठाउँमा श्रीमद भागवत सप्ताह ज्ञान महायज्ञको आयोजना गरेर म पनि यहाँसम्म आएर हजुरहरूसँग शिक्षाको लागि भिक्षा अभियानमा जुट्न पाएँ। मेरो पनि सौभाग्य। यो भूमि, यो पावन पवित्र भूमिमा जहाँ भगवान भोलेनाथको त्रिशूलबाट प्रकट भएकी त्रिशूली गङ्गा बग्छिन्, स्वयं यो धरा अति पावन पवित्र अनि यसमा पनि यति सुन्दर उद्देश्यको साथमा सुन्दर कार्य शुभारम्भ भएको छ। आज सातौं दिनमा छौँ। केही क्षण हामी भगवानको भजन गाउँ, त्यसपछि फेरि कथामा प्रस्थान गर्छौँ, हामी अगाडि बढ्नेछौँ। सबैले गाउनु होला है। सीता राम राम राम, सीता राम राम राम।
सीता राम राम राम, सीता राम राम राम।
सबैले गाउनु होला।
अब मिठो मिठो ताली सेवा गरौँ। आहा, जय हो।
जय हो, हरि बोल।
सीता राम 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 सीता राम राम राम।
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 सीता राम राम राम।
सीताराम।
बोलो जय हनुमान,
बोलो जय हनुमान,
बोलो राधे राधे श्याम।
बोलो राधे राधे श्याम।
सियावर रामचंद्र भगवान को, सीता माता को, सियावर रामचंद्र भगवान को, राधा सर्वेश्वर भगवान को, आजको आनंद को, भक्त र भगवान को,
जय हो, जय हो, जय हो, जय हो, जय हो।
सबैको जय होस्, सबैको मंगल होस्। भगवानको कृपाले यस सुन्दर कथाको आनन्दमा हामी बस्न पाएका छौँ। थोरै कथालाई जोडेर अनि हामी फेरि सम्मानको कार्यलाई जोड्छौँ अगाडि। आज धेरै धेरै दानदाताजीहरूको आगमन भएको छ शिक्षाको लागि भिक्षा अभियानमा। यो सुन्दर कार्यमा जसले भोजन राम्रोसँग गर्न पाएका छैनन्, जसले राम्रोसँग वस्त्र धारण गर्न पाएका छैनन्, जसले पढ्नबाट वञ्चित भएका छन्, ती बालबालिकाहरूको लागि आज जो चेपाङ गाउँपालिका जस अन्तर्गत यहाँ अत्यधिक मात्रामा चेपाङ जाति जो बसोबास गर्दै आउनुभएको छ अनि जो विपन्न वर्ग हुनुहुन्छ, सीमान्तकृत बालबालिकाहरू छन्, यिनीहरूको लागि, यिनीहरूको उज्जवल भविष्यको लागि केही कोष खडा गरेर त्यो कोषबाट ती बच्चाहरूको लागि केही कार्यहरू गर्न सकौँ, उनीहरूको उन्नतिको, प्रगतिको, समृद्धिको लागि भनेर यो कथाको आयोजना भएको छ। कथा सुनेर पुण्य लिने, कथामा दान गरेर अझ धेरै पुण्य लिएर जाने, यति सुन्दर काम एकैपटक भएको छ एउटै ठाउँमा। राधे राधे भन्दैन। आउनुहोस् अब कथामा प्रवेश गरौँ। हामीले हिजो कथा प्रसङ्गमा श्रवण गऱ्यौँ। अनेक अनेक कथाहरू छन्। इन्द्रको प्रकोपबाट भगवानले बचाउनुहुन्छ, कंसको वध गर्नुहुन्छ, अगाडि सबै सबै दैत्यहरूको उद्धार गर्दै गर्दै गुरुकुल गएर शिक्षा आर्जन गर्नुहुन्छ, आउनुहुन्छ। उद्धवजीलाई वृन्दावन पठाउनुहुन्छ। उद्धवजीलाई एउटा बडो अहङ्कार थियो के हजुर, के अहङ्कार थियो भने हर समस्याको समाधान, यदि कुनै समस्याको समाधान हुन्छ भने ज्ञानले गर्न सकिन्छ भन्ने थियो, तर होइन, प्रेम त्योभन्दा पनि माथि हुन्छ भन्ने कुरा बोध गराइदिनु भयो। प्रेमले भन्नु राधे राधे। दानवीर दाताको त यहाँ आज यसरी बोध गराउनुहुन्छ र भगवान स्वयं बलरामजीको विवाह हुन्छ, भगवान कृष्णको विवाहसम्म हामीले हिजोको कथालाई श्रवण गर्यौँ। अगाडि भगवान श्री कृष्णको एक सन्तान पुत्र प्राप्ति हुन्छ। पुत्र जन्मिने बित्तिकै त्यो पुत्रलाई सम्रासुर दैत्यले लगेर समुद्रमा खसालिदिन्छ। त्यो समुद्रमा खसालेको बालकलाई एउटा माछोले निल्छ, त्यो माछोलाई फेरि एक माझीले सम्बरासुरलाई भेट चढाउँछ। सम्बरासुरले त्यो माछोलाई आफ्नो रसोई घरमा काम गर्ने मायावतीलाई दिन्छन्। उनले त्यो पेटको बच्चोलाई जीवित भेटेर सेवा गर्न लाग्छन् र पछि पुत्र भावमा पाल्दै गर्दा नारदजी आएर भन्नुहुन्छ, यिनी तिम्रा पुत्र होइनन्, पति हुन्, स्वामी हुन् भन्नुहुन्छ। त कसरी भन्दा तिमी कामदेवकी पत्नी रति हौ। भगवान शङ्करको तेस्रो नेत्र खोल्दा कामदेव जलेर भस्म भए, तब त्यति बेला प्रार्थना गरेकी थियौ। अब उनै कामदेव चाहिँ अहिले कृष्णको पहिलो सन्तान भएर जन्मिएका। अब यिनीसँग विवाह गर भनेर सम्बरासुरलाई उद्धार गर्दै प्रद्युम्न महाराज पत्नीलाई लिएर जानुभयो द्वारकापुरीमा। रुक्मिणी माताले यसो देख्नुभएछ, 6 दिनको नि नभइकन हरण भएको छोरो त यत्रै भइसक्थ्यो होला, मेरो स्वामी जस्तै देखिने कस्तो पुत्र भाव आयो। तब नारदजीले भन्नुहुन्छ, हजुरकै पुत्र हुनुहुन्छ। तब दुवैले धुमधामसँग यहाँ विवाह गराइदिनुहुन्छ। अगाडि भगवानलाई मणिचोरको आरोप लाग्छ, जसको कारणले भगवानले दोस्रो विवाह गर्नुपर्छ। हेर्नुहोस्, भगवानलाई पनि चोरको आरोप लाग्दो रहेछ, भगवानको पनि सन्तान अपहरण हुँदो रहेछ, भगवानलाई पनि कति कष्ट आउँदो रहेछ, होइन र? राधे राधे भन्नु त।
अनि हामी चाहिँ किन आत्तिएको त? अलिकति केही आपत पर्यो भने आत्तिहाल्छौँ। हामीलाई यति धेरै डर लाग्छ कि कसैले केही गरिदिन्छ कि, कसैले केही भनिदिन्छ कि, ए बाबा मरेर जाने चोला छ। कसैलाई नि हजुर कसैको हित चाहनुहुन्छ भने 3 पटक सम्झाउनु। कति पटक? 3 पटकसम्म पनि सम्झाउँदा सम्झिँदैन भने फेरि आफूलाई सम्झाउनु। अब भयो। त्यही भएर नि हजुर यहाँ भगवानलाई पनि आपत पर्दो रहेछ। कस्तो चोरको आरोप लाग्यो भगवानलाई, मणि चोर। एक सत्राजित नामका राजाले सूर्यबाट मणि प्राप्त गरेका थिए जसले सुन दिन्थ्यो। त्यो मणि लगाएर भगवान कृष्ण भएको ठाउँमा गएछन्। भगवानले भन्नुभएछ मणि तिमीलाई के काम, मलाई देऊ भनेर यसै जिस्केर माग्नु भएछ। ख्याल ठट्टा गर्दै माग्नु भएको सत्राजितले भनेछन् यो मणि म कहीँ दिन्छु हजुरलाई, दिन्न, दुःख मैले गरेको, त्यसो भए ल राख भन्नुभयो। भरे राति राखेको ठाउँमा मणि छैन, भाइ प्रसेनजितले लिएर गइसकेछन्। बिहान उठेर हल्ला चलाइदिए, कृष्णले राति आएर मणि चोरे भनेर हल्ला भयो। अब बिहान उद्धवजीले सुन्नुभयो, गएर भगवानलाई सुनाउनु भयो। भगवान पनि गएर सोध्नुहुन्छ, हजुरले मणि चोरेको देख्नुभयो? सत्राजित राजा भन्नुहुन्छ चोरेको त देखिनँ तर हो जस्तै लाग्यो। हाम्रो जीवनमा त्यस्तै हुन्छ कहिलेकाहीँ। ऊ त्यहाँ पर बसेर दुईजना कुरा गर्दैछन्, ए मेरै कुरा त गरेका होला नि। मान्छेलाई यही भाव आउँछ पहिले, हेर्नुहोस्। त्यही भएर मान्छेको मनमा नकारात्मकता पहिले पैदा हुन्छ। हजुरको जस्तो सोच हजुर त्यस्तै बन्नुहुन्छ। हजुर बिहान उठेर नि एक काम गर्नु, के गर्नु सुन्नु है, राधे राधे भन्नु त। बिहान उठ्ने, उठेर ओछ्यानमै आँखा बन्द गरेर भगवानसँग पहिला प्रार्थना गरेर आजको दिन एकदम राम्रो होस्, मैले कसैलाई पनि नमिठो बोल्न नपरोस्, हे भगवान सबैको कल्याण होस्, सबैको राम्रो होस्, सबैमा शान्ति होस्, यो मनमा दुःख नआओस्, दुःख आए पनि जस्तो परिस्थितिसँग पनि अगाडि बढ्न सकौँ, उठ्न सकौँ। भगवानसँग प्रतिदिन हात फैलाएर बच्चाको भाँती, बालकको भाँती आँखा चिम्लेर, हे प्रभु म हजुरको सन्तान हुँ, यदि मैले बोलेको सुन्दै हुनुहुन्छ, म भित्र हजुर विराजमान हुनुहुन्छ भने हे परमात्मा सबको कल्याण होस्, सबलाई राम्रो होस्, सबैको उद्धार होस्, सबैको जीवनमा सुख आओस्, यस प्रकारले प्रतिदिन प्रार्थना गर। भगवान यहाँ आज जानुहुन्छ, मणि चोरी आरोप लाग्यो, खोज्न निस्किनु भयो। कसलाई लिएर? सत्राजितलाई नै लिएर। जसले आरोप लगाए नि उसैलाई लिएर निस्किनु भयो। जाँदै गर्दा त भाइ प्रसेनजित मृत अवस्थामा भेटिए, मणि छैन। मणि कहाँ गयो हेर्दा त एउटा सिंहको पद चिन्ह, चरण चिन्ह रहेछ। त्यो सिंहको चरण चिन्ह पछ्याउँदै पछ्याउँदै जानुभएको, सिंह पनि मृत अवस्थामा भेटियो। अब सिंह पनि मृत अवस्थामा छ, मणि छैन। त मणि गयो त गयो कहाँ? फेरि फेरि मणि खोज्न निस्किनुहुन्छ। तब निस्किँदा एक भालुको पदचिन्ह भेट्यो। त्यो भालुको पदचिन्ह पछ्याउँदै जाँदा भालु एउटा विशाल ओडारभित्र पसेको रहेछ। तब भित्र पसेर हेर्नुहुन्छ त भालुकी एक पुत्री रहेछिन्, छोरी। त्यो भालुको नाम थियो जाम्बवन्त। ती छोरीले पो मणि खेलाउँदै रहेछिन्। त यो मणि मलाई देऊ भनेर भगवानले खोज्नुभयो। तब जाम्बवन्त युद्ध गर्न लागे। 27 दिनसम्म युद्ध चल्यो। अन्तमा भगवानले एक मुष्टिका प्रहार गर्नुभएको, जाम्बवन्तका नसा नसा टुट्न लागे। तब मणि लिएर भगवान समक्ष प्रार्थना गर्छन्, मैले जसलाई मेरो छोरी दिन्छु उसैलाई यो मणि दिन्छु भनेको छु। भगवानले ल ठिक छ भन्नुभयो। जाम्बवतीसँग विवाह गरेर मणि लिएर जामवन्तले माफी मागे र त्यहाँबाट फर्केर आउनुभयो र सत्राजितलाई मणि दिनुभयो। सत्राजितलाई पनि ग्लानि भयो। तब हतार हतार प्रार्थना गर्दै मेरी छोरीसँग विवाह गरिदिनुहोस् न भनेर बिन्ती गरे। अब भर्खर त एउटी जाम्बवती, पहिलो रानी रुक्मिणी, दोस्रो जाम्बवती, अब तेस्रो सत्राजित भन्छन् मेरी छोरीसँग बिहे गरिदिनुहोस्। ल ठिकै छ, भगवान्ले तेस्रो विवाह गर्नुभयो। भगवान्ले नि एउटा विवाह पनि आफ्नो इच्छाले गर्नु भएन, जति आपत आइपर्यो त्यति पटक विवाह भएको छ यहाँ। अनि एउटा सत्य कुरा के बताएको छ, भगवान्ले जतिवटा विवाह गर्नुभयो त्यतिवटा रूप बनाएर गर्नुभयो। प्रत्येक रानीसँग भगवान हुनुहुन्थ्यो र भगवान्ले जम्मा 16,108 विवाह गर्नुहुन्छ। कृष्णचन्द्र भगवानको, रुक्मिणी माताको, भागवत भगवानको
जय हो, जय हो, जय हो।
हरि। भगवानलाई म भेट्न आउँदैछु।
म भेट्न आउँदैछु।
हजुरहरू भेट्न आउनुभयो हो नि भगवानलाई? राधे राधे भन्नु त। ल उठेर नाच्दै आनन्द लिनु होला है। रातो दिन सत्सङ्गमा धाउँदैछु दर्शन पाउनलाई, मन्दिरमा बसेर भजन गाउनलाई।
म भेट्न आउँदैछु, म भेट्न आउँदैछु, रात दिन सत्सङ्गमा धाउँदैछु दर्शन पाउनलाई, मन्दिरमा बसेर भजन गाउनलाई, मन्दिरमा बसेर भजन गाउनलाई।
सबैले भन्नु होला है त।
राधे।
हरि हामीलाई तपोबल दिनुहोस्,
तपोबल दिनुहोस्,
प्रभु हामीलाई शरणमा लिनुहोस् दर्शन पाउनलाई, मन्दिरमा बसेर भजन गाउनलाई।
तपोबल दिनुहोस्, तपोबल दिनुहोस्, प्रभु हामीलाई शरणमा लिनुहोस् दर्शन पाउनलाई, मन्दिरमा बसेर भजन गाउनलाई, मन्दिरमा बसेर भजन गाउनलाई। राधे हरि बोल।
साँचो रहेछ अखण्ड दरबार,
अखण्ड दरबार,
झुटो रहेछ संसारी घरबार दर्शन पाउनलाई, मन्दिरमा बसेर भजन गाउनलाई।
अखण्ड दरबार, अखण्ड दरबार, झुटो रहेछ संसारी घरबार दर्शन पाउनलाई, मन्दिरमा
मरेर जानु छ,
मरेर जानु छ,
विचार गर साथमा के लानु छ दर्शन पाउनलाई, मन्दिरमा बसेर भजन गाउनलाई।
मरेर जानु छ, मरेर जानु छ, विचार गर साथमा के लानु छ दर्शन पाउनलाई, मन्दिरमा बसेर भजन गाउनलाई, मन्दिरमा बसेर भजन गाउनलाई। जय हो हरि बोल।
व्यर्थै भन्छौ तेरो र मेरो,
तेरो र मेरो,
आखिरीमा न तेरो न मेरो दर्शन पाउनलाई, मन्दिरमा बसेर भजन गाउनलाई।
तेरो र मेरो, तेरो र मेरो, सारै अँधेरो भजन गाउनलाई, मन्दिरमा बसेर भजन गाउनलाई, मन्दिरमा बसेर भजन गाउनलाई।
भगवानलाई म भेट्न आउँदैछु,
म भेट्न आउँदैछु,
रातो दिन सत्सङ्गमा धाउँदैछु दर्शन पाउनलाई, मन्दिरमा बसेर भजन गाउनलाई।
मन्दिरमा बसेर भजन गाउनलाई,
मन्दिरमा बसेर भजन गाउनलाई।
मन्दिरमा बसेर भजन गाउनलाई।
स्वयं रुक्मिणीका पुत्र प्रद्युम्न, प्रद्युम्नबाट एक पुत्र प्राप्ति हुन्छ जसको नाम हो अनिरुद्ध। अनिरुद्धको विवाह गर्ने समय आउँछ र यहाँ अनिरुद्धको विवाह रोचनासँग भए पश्चात त्यति बेला रुक्मीको बलरामजीले उद्धार गर्नुहुन्छ र फेरि अनिरुद्धको विवाह बाणासुरकी पुत्री उषासँग पनि हुन्छ। अनिरुद्ध सुतिरहेको अवस्थामा बाणासुरकी पुत्री उषा, जसकी सखी थिइन् चित्रलेखा, उषाले सपनामा अनिरुद्धसँग विवाह भएको सपना देखेर राति नै चित्रलेखा जान्छिन् र गएर सुतिरहेको अवस्थाका अनिरुद्धलाई उठाएर लिएर आएर कक्षमा ल्याइ पुर्याउँछिन्। बिहान उज्यालो भएपछि जब थाहा भयो कि ओहो म त यहाँ कहाँ सुतेको थिएँ, कहाँ आइपुगेँ, तब उषाले जब सब सम्पूर्ण वृत्तान्त बताइन् तब अनिरुद्ध जोडसँग हाँस्नु भएछ। अनिरुद्ध हाँसेको सुनेर उषाको कक्षबाट बाहिर बसेका सैनिकहरूले ओहो यहाँ त पुरुषको पो हाँसोको आवाज आयो भनेर भन्न लाग्नुभयो। तब सैनिकहरूले गएर खबर गर्छन् बाणासुरलाई। बाणासुर आउनुहुन्छ, तब अनिरुद्धलाई कैद गरेर राख्नुहुन्छ। सोणितपुरको राजा थिए बाणासुर। अब अनिरुद्ध त कैद भएर बस्न पर्यो। भगवानका त 16,108 पत्नी, प्रत्येक पत्नीबाट 10-10 पुत्र, एक एक पुत्री भए, सन्तान त कति हो कति हो। तब भगवान समक्ष श्री नारदजी गएर भन्नुहुन्छ अनिरुद्धलाई त बाणासुरले कैद गरेर राखेको छ। जब भगवानले थाहा पाउनुभयो तब अब तुरुन्तै युद्धको लागि प्रस्थान गर्नुहुन्छ सोडितपुरतर्फ। भयङ्कर युद्ध प्रारम्भ हुन लाग्यो। बाणासुरको त 1000 हात थिए। अब युद्ध प्रारम्भ भयो। त्यसमा पनि बाणासुर शङ्करजीको परम भक्त थियो। शङ्करजीलाई पुकार्न लागेछ। अब भक्तको रक्षाको लागि भगवान भोलेनाथ पनि आइपुग्नुभयो। युद्ध प्रारम्भ भयो कसको? शङ्करजी र भगवान कृष्णको। अब यहाँ हार पनि छैन, जित पनि छैन। तब भगवानले युक्ति लगाउनु भयो, कस्तो कि निद्रास्त्र छोडिदिन्छु। यसरी निद्रास्त्र छोडिदिनु भयो कि शङ्करजीलाई निद्रा लाग्यो, गएर सुतिहाल्नु भएछ। अब भोले बाबा त निदाउनु भयो, यही मौकामा गएर बाणासुरको 1000वटा हातमध्ये 996 हात काटिदिनु भएछ। यत्तिकैमा शङ्करजीको जब नेत्र खुल्यो, ओहो मेरो शिष्यको त वध हुन्छ कि क्या हो भनेर आत्तिँदै जानुभयो। गएर सोध्नुभयो, प्रभु यसको वध गर्ने हो र भन्दा होइन होइन, म यसको वध गर्दिनँ, यसको 4वटा हात छोडिदिएँ मैले, मेरो पार्षद भयो आजबाट। त्यसो भए ल के गरौँ त भन्दा अनिरुद्ध र उषाको विवाह गराऊ भन्नुभयो। धुमधामसँग अनिरुद्ध र उषाको विवाह भयो र भगवानले द्वारकातर्फ प्रस्थान गर्नुहुन्छ, लिएर जानुहुन्छ। अगाडि एक दिन आफ्ना नाति नातिनासँग भगवान जानुभएछ बगैँचामा। यसो घुम्दै हुनुहुन्थ्यो, अचम्म के भयो, पानी पिउन भनेर कुवामा ती बच्चाहरू खेल्दै खेल्दै पुगेछन्। त्यहाँ त एउटा ठुलो छेपारो बसेको रहेछ, विशाल छेपारो, बाटै छोड्दैन, बाटै छोड्दैन। त भगवान समक्ष आएर भनेछन्, त्यहाँ त बाटै छोड्दैन, यत्रो विशाल छेपारो बसेको छ, के गर्ने? त भगवानले गएर आफ्नो चरणले स्पर्श गराउनु भयो। तब त्यो व्यक्ति सुन्दर मानवको रूपमा प्रकट भएर भन्न लागे, नृगो नाम नरेन्द्रो हमिक्ष्वाकुतनः प्रभु। म महाराज इक्ष्वाकुका पुत्र नृग। यो संसारमा नि यो धुलोको कण गन्न सकिन्छ, तर मैले गरेको गौदान गर्न सकिँदैन। त्यति धेरै गाई दान गरेँ मैले। हजुरहरू पनि गाई दान त गर्नुहुन्छ, तर दुनामा सारेर। गुरुदेवले भन्नुहुन्छ ल त ल त गौदान गरौँ गौदान गरौँ भनेपछि दुनामा एउटा पैसा राख्यो, तल बाछो बनाउने एउटा सानो सिक्का पैसा राख्यो, ल है गुरु मैले गौदान गरेँ भने दुना सार्ने होइन। राधे राधे भनौ त, अझ प्रेमले भनौ राधे राधे। त उहाँले चाहिँ कस्तो गाई दान गर्नुभएछ, दुनामा सार्नेवाला गाई होइन, स्वयं गाई, गाई पनि कस्तो भर्खर बिहाएकी बाछो सहितको दुध दिने गाई। गाई दान गर्दा यस्तो गाई दान गर्यो भने अति उत्तम फल मिल्छ भनेको छ। बाछो सहित दुध दिने गाई जसले दान गर्छ नि त्यसको महिमा धेरै ठुलो छ। अब उहाँले के भन्नु, मैले त्यति धेरै गाई दान गरेँ, तर के भयो, एकपटक एउटा ब्राह्मणलाई गाई दान गरेछु, त्यो गाई त राति फुकेर आएर फेरि मेरो गौशालामा पसेछ। भोलिपल्ट झुकिएर फेरि त्यही गाई अर्को ब्राह्मणलाई दान गरेछु। ती अर्का ब्राह्मणले लिएर जाँदै थिए, जो पहिलो ब्राह्मण थिए जसलाई दान गरेको तिनी गाई खोज्दै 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 आउँदा त आफ्नो गाई अर्का ब्राह्मणले तान्दै लगेको देखेर भनेछन्, यो मेरो गाई हो, मलाई देऊ। अब अर्को ब्राह्मणले के भने, यो त मेरो गाई हो, म लिएर जान्छु। दुवैको झगडा भयो। तब मलाई बोलाए। अब मलाई बोलाउँदा मैले भनेछु, एउटा ब्राह्मणले सोधे यो कसको गाई हो, तपाईँको भनेछु। अर्का ब्राह्मणले सोधे कसको गाई हो, तपाईँको भनेछु। दुइटैलाई तपाईँको भने। तब दुवै ब्राह्मणले श्राप दिए रे, कस्तो छेपारोले रङ बदले जस्तो कुरा बदल्यो, त्यही भएर तिमीले छेपारो बन्न परोस्। तर तिमीले यति धेरै पुण्य गरेको छौ नि, यति धेरै पुण्य गरेको छौ, गौदान यति गरेको छौ, जसको कारणले भगवान श्रीकृष्णको आफ्नै चरणले तिमीलाई स्पर्श गरेर वैकुण्ठ प्रदान गर्नुहुनेछ भनेर आशीर्वाद दिनुभएछ। बोल्नुहोस् वैकुण्ठ धामको, कृष्णचन्द्र भगवानको। यसरी भगवानले कृपा वर्षाएर आज स्वयं मृगलाई उद्धार गर्नुहुन्छ। अगाडि फेरि बलरामजी तीर्थयात्रामा निस्किनुहुन्छ, ब्रजमण्डल पुग्नुभयो, द्विविद नामको बानरको उद्धार गर्नुभयो। र यता नारदजीलाई एक दिन के मन लागेछ भने भगवानले यति धेरै बिहे गर्नुभयो, कसरी बस्नु भएको छ हेर्न जान मन लागेछ। सुन्नु है, जब नारदजी जानुभयो नि भगवानको दरबारमा अचम्म पर्नु भएछ। कस्तो अचम्म सुन्नु, जुन घरमा पस्यो त्यहीँ भगवान। 16,108 घरभित्र पस्दा पनि सबै घरमा भगवान देखिनु भयो। कुनै घरमा पनि भगवान नभएको अवस्था थिएन। सबको घरमा सब रानीसँग भगवान हुनुहुन्थ्यो। कुनै रानीलाई पनि लाग्दैन थियो कि भगवान मसँग हुनुहुन्न। सबै रानीको घरमा भगवानलाई देखेर नारदजी अचम्मै पर्नुभएछ। र प्रत्येक रानीलाई एक एक दरबार, एक एक राज्य, एक एक घर, एक एक दरबार बनाएर भगवानले राखिदिनु भयो। यसरी भगवानले कृपा गर्नुहुन्छ। अगाडि जरासन्धको उद्धार गर्न भगवान जानुहुन्छ अर्जुन र भीमसेनलाई लिएर। अब अर्जुन र भीमसेनलाई लिएर जरासन्धको दरबारमा पुग्नुभयो। जरासन्धले खुब स्वागत गरे, ब्राह्मण भेषमा आएका थिए, खुब स्वागत सम्मान गर्छन्। पछि जब स्वागत गरेर भित्र लानुभयो, कंसको ससुरा हुनुहुन्थ्यो जरासन्ध। हजुरहरू के चाहना राख्नुहुन्छ ल भन्नुहोस्, के चाहियो हजुरहरूलाई भनेर प्रश्न गर्नुभएछ। तब जरासन्धले प्रश्न गरिसकेपछि भगवानले भन्नुभएछ, हामी तपाईसँग युद्ध चाहन्छौँ। अचम्म पर्नुभएछ, यी त ब्राह्मण भनेर आएका त युद्ध पो माग्छन् मसँग। त्यसो भए ल ठिक छ, तिमीहरू को पहिला परिचय देऊ। परिचय दिँदा भन्नुभयो, स्वयं म कृष्ण, यिनी अर्जुन, यिनी भीमसेन हुन्। तब जरासन्ध जोडले हाँसेर भनेछन्, अरे यो कृष्णलाई त मैले 17 पल्ट हराइसकेँ, यिनीसँग म के युद्ध गर्नु? यदि युद्ध गर्छु भने यो दुब्लो पातलो अर्जुनसँग पनि गर्दिनँ, म यो भीमसेनसँग युद्ध गर्छु भनेर भीमसेनसँग युद्ध गर्न प्रारम्भ गर्नु। 27 दिनसम्म युद्ध चल्यो। त भगवानले अब हार जित नहुने देखेर युक्ति लाउनु भएछ। के युक्ति लाउनु भयो? जरासन्धलाई वरदान थियो कसै गरी पनि नमर्ने, तर एउटै प्रकारले मर्न सक्थ्यो, त्यो हो चरण समातेर च्यात्यो भने दुई टुक्रा पार्न पर्यो। त के गर्ने त? भगवानले युक्ति लगाउनु भयो, ल भोलि युद्ध गर्दा मेरो अनुहार हेर्नु है तिमीले भन्नुभएछ भीमसेनलाई। ल ठिक छ म हेरौँला भनेर भोलिपल्ट युद्ध गर्दा यसो अनुहारतर्फ हेर्नुभएको त भगवानले एउटा तिनका तोड्नु भएछ। तिनकालाई तोडेर के गर्नुभयो? दायाँको बायाँ, बायाँको दायाँ फालिदिनु भयो। तब भीमसेनले पनि चरण समातेर च्यातेर दायाँको बायाँ, बायाँको दायाँ फालिदिएपछि उल्टो भएर जोडिएन र जरासन्ध मर्यो, अर्थात् उद्धार भयो जरासन्धको। तब जरासन्धको त्यो शिरको मुकुट चाहिँ साँच्चीकै राम्रो रहेछ क्या, सुनको मुकुट रहेछ। त्यो सुनको मुकुट देखेर भीमसेनलाई बडो लोभ लागेछ, ओहो यो सुनको मुकुट त मेरो दरबारमा लगेर सजाएर राख्छु। तब दरबारमा लगेर सजाउन सुनको मुकुट लानुभयो। पछि कलियुगले जब पाँचौं स्थान माग्यो नि सुनमा, त्यति बेला त्यही मुकुटमा गएर कलियुग बसेछ। किन? अधर्मबाट कमाएको सुनमा कसको बास होस् भनेको थियो? कलियुगको बास होस् भनेको थियो अधर्मबाट। त्यही भएर कसैको घरको सुन भेट्यो भने नि सबभन्दा पहिले बुझाइदिइहाल्नु, सुन त लिँदै नलिनु हजुर। घरमा सबभन्दा ठुलो दशा छिर्छ भित्र। सुवर्णमा कलियुगको बास हुन्छ है। भेट्टाएर घर बाटोमा भेट्टाएर 10 रुपियाँ भित्र घरभित्र लानु त तपाईँको 100 रुपियाँ हराएन भने। धन कहिल्यै पनि दोस्रोको नलिनु। अनि सुन्नु एउटा कुरा, कसैसँग उधारो लिएको छ, कसैकोबाट पैसा सापट्टि लिएको छ अर्थात् कसैको खानु भएको छ भने नि त्यो तुरुन्त तिर्नु, नत्र अर्को जन्ममा कुकुर भएर आएर भए पनि त्यो घरमा तिर्न आउन पर्छ अरे। राधे राधे भन्नु त। यो जन्ममा तिर्न सकिएन, अर्को जन्ममा त कुकुर बनेर भए पनि जुठो खाएर त्यो घरको जसरी पनि हजुरको जीवनमा नि हजुर मान्छे बन्न पाउनु भएको छ, बुद्धि विवेक सब दिएको छ भगवान्ले, सब चेतना छ, के गर्दा राम्रो के गर्दा नराम्रो। त्यही भएर कसैको लिने सकेसम्म प्रयत्न नगर्नु, सकेसम्म दिने नै प्रयत्न गर्नु, केही छैन। त यहाँ आज भगवान्ले यसरी माध्यम भीमसेनको माध्यम गरेर जरासन्धको उद्धार गर्नुहुन्छ। भक्तवत्सल भगवानको,
जय हो
कृष्णचन्द्र भगवानको।
जय।
कृष्ण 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 भन्ने बानी बसाइदेऊ न,
कृष्ण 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 भन्ने बानी बसाइदेऊ न।
तिम्रै धाम आउँछौ हामी बाटो देखाइदेऊ न।
कृष्ण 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 भन्ने बानी बसाइदेऊ न, तिम्रो धाममा आउँछौ हामी बाटो देखाइदेऊ न। कृष्ण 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 भन्ने बानी बसाइदेऊ न, तिम्रो धाममा आउँछौ हामी बाटो देखाइदेऊ न। कृष्ण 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 भन्ने बानी बसाइदेऊ न, कृष्ण कृष्ण हामी बाटो देखाइदेऊ न। कृष्ण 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 भन्ने बानी बसाइदेऊ न, तिम्रो धाममा आउँछौ हामी बाटो देखाइदेऊ न। राधे हरि बोल। कृष्ण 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 भन्ने बानी बसाइदेऊ न, तिम्रो धाममा आउँछौ हामी बाटो देखाइदेऊ न। कृष्ण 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 भन्ने बानी बसाइदेऊ न, तिम्रो धाममा आउँछौ हामी बाटो देखाइदेऊ न। हरे तिम्रो धाममा आउँछौ हामी बाटो देखाइदेऊ न। हरे हरे तिम्रो धाममा आउँछौ हामी बाटो देखाइदेऊ न।
हरि कालो कपाल फुलेर सेतै भइसक्यो,
कालो कपाल फुलेर सेतै भइसक्यो।
अहिले यहाँ कालो नलाउने हो भने सबैको सेतो भइसक्यो झन्डै झन्डै। भजन गाउँछु भन्दा भन्दै उमेर गइसक्यो।
कालो कपाल फुलेर सेतै भइसक्यो, भजन गर्छु भन्दा भन्दै उमेर गइसक्यो। कालो कपाल फुलेर सेतै भइसक्यो, भजन गर्छु भन्दा भन्दै उमेर गइसक्यो। राधे हरि बोल। कालो कपाल फुलेर सेतै भइसक्यो, भजन गर्छु भन्दा भन्दै उमेर गइसक्यो। कालो कपाल फुलेर सेतै भइसक्यो, भजन गर्छु भन्दा भन्दै उमेर गइसक्यो। हरि भजन गर्छु भन्दा भन्दै उमेर गइसक्यो। हरि हरि भजन गर्छु भन्दा भन्दै उमेर गइसक्यो।
हरि पाउ बन्यो तीर्थ गर्न हातले गर्नु दान,
पाउ बन्यो तीर्थ गर्न हातले गर्नु दान,
कानले सुन्नु हरि कथा मनले गर्नु ध्यान।
पाउ बन्यो तीर्थ गर्न मनले गर्नु ध्यान, पाउ बन्यो तीर्थ गर्न
पाउ बन्यो तीर्थ गर्न हातले गर्नु दान, कानले सुन्नु
कानले सुन्नु हरि कथा मनले गर्नु ध्यान। ए पाउ पायो तीर्थ गर्न हातले गर्नु दान, कानले सुन्नु हरि कथा मनले गर्नु ध्यान। पाउ पायो तीर्थ गर्न हातले गर्नु दान, कानले सुन्नु हरि कथा मनले गर्नु ध्यान।
हरि कानले सुन्नु
हरि कथा मनले गर्नु ध्यान, हरि कथा मनले गर्नु ध्यान।
हरि हरि कानले सुन्नु
हरि। एकादशी तुलसी तिलको दान।
एकादशी तुलसी तिलको दान,
आज तिल लिएर आउनु भएको छ? आउनु भएको छ तिल लिएर? तिलको दान गर्दा के हुन्छ सुन्नु है। हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान।
एकादशी तुलसी तिलको दान, हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान। एकादशी तुलसी तिलको दान, हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान। एकादशी तुलसी तिलको दान, हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान। एकादशी तुलसी तिलको दान, हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान। एकादशी तुलसी तिलको दान, हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान। एकादशी तुलसी तिलको दान, हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान। हरि हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान। हरि हरि हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान।
श्री हरि भगवानको, श्रीमद भागवत महापुराणको।
जय हो, जय।
गाईको दुध जलधारा, गाईको दुध जलधारा।
जलधारा शिव हर हर, गाईको दुध जलधारा, गाईको दुध जलधारा शिव हर हर, गाईको दुध जलधारा, गाईको दुध जलधारा जलधारा।
शिवशंकर भोलानाथको ल बसौँ, अब सबैजना बसौँ।
जय हो।
अब एकैछिन भगवान श्री कृष्णको सुदामा चरित्रको कथामा अब हामी प्रवेश गर्दैछौँ। यो दिव्य कथाको आनन्द लिएर अनि त्यसपछि कथाको लगभग विश्रामको समयमा छौँ है हामी। अब थोरै कथा मात्र बाँकी छ। जब ब्राह्मणहरूले स्तुति गर्न लागे भगवान श्री कृष्णको, भगवान जानुभयो युधिष्ठिरजीको राजसूय यज्ञमा ब्राह्मणहरूलाई लिएर। अनि ती ब्राह्मण को थिए? जरासन्धले कैद गरेर राखेका ब्राह्मण। यही बडो सुन्दर भावसँग भगवानको स्तुति गरेका छन्। ब्राह्मण देवहरू भन्नुहुन्छ, कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। सबैले भगवानको स्तुति गरे पश्चात भगवानले ती ब्राह्मणहरूलाई कैद गरेर राखेका ब्राह्मणलाई लिएर जानुभयो कहाँ? युधिष्ठिरजीको महाराजसूय यज्ञमा। राजसूय यज्ञमा पुग्नुभयो, तर त्यहाँ भगवानले के काम गर्नुभयो? एकचोटि राधे राधे भनौँ त। त्यो विशाल यज्ञमा सबैलाई कामको बाँडफाँड भयो। जस्तै यो यज्ञमा पनि बाँडफाँड भएको छ नि, कसैलाई सम्मान गर्ने काम छ, कसैको जुत्ता चप्पल व्यवस्थापन गर्नु छ, कसैलाई पर फ्रेममा नाम राखेर सजाउनु छ, कसैलाई यहाँबाट वाचन गरेर भन्नु, सबको आफ्नो आफ्नो काम छ। त्यस्तै भगवानले पनि बाँडफाँड गर्नुभएछ यज्ञमा कामको। युधिष्ठिरजीलाई मुख्य कर्ताको रूपमा राख्नुभएछ, अर्जुनलाई व्यवस्थापकको रूपमा राख्नुभएछ, द्रौपदीलाई रसोई भान्साघरमा राख्नुभएछ, भीमसेनलाई भोजन बाँड्ने काममा राख्नुभएछ। भीमसेनलाई किन भोजन बाँड्ने काममा राख्नुभयो? आफू पनि धेरै खानुपर्ने, अरूलाई पनि राम्ररी खुवाउँछन् भोजन। खुब सुन्दर व्यवस्थापन भयो। र आफू चाहिँ कहाँ बस्नुभयो? आफूले चाहिँ के काम गर्नुभयो भगवानले? सबैले खाएको जुठो पत्तल उठाउने काममा बस्नुभयो। सबैले खाएको जुठो पत्तल उठाउने, फोहोर सफा गर्ने, के हजुर, चरण पादुका मिलाउने, भगवानले त्यो काम गर्नुभयो त्यहाँ। सबै यज्ञ पूर्ण हुने समयमा धेरैभन्दा धेरै व्यक्तित्वहरूको आगमन भएको थियो। त्यही बेलामा युधिष्ठिरजीले भगवान श्री कृष्णको खुब प्रेमले सेवा सत्कार सम्मान पूजनको कार्य अगाडि बढाउनु भएछ। यो कार्य देखेर शिशुपाललाई क्रोध आयो। शिशुपाल पनि त्यहीँ आएका थिए। त शिशुपालले के गरेछन्, यो कृष्णलाई त यो स्थान दिन उचित छैन, मेरो हुन लागेको बुढी भगाउने त यही हो। अब गाली गर्न सुरु भयो। हेर्नु है, शिशुपालको आमालाई भगवान कृष्णले वचन दिनुभएको थियो, किनकि शिशुपालको आमालाई थाहा थियो कि मेरो पुत्रको काल कृष्ण हो। त के वचन माग्नु भएछ? पहिलो त मेरो पुत्रलाई तिमी वध नगर है भनेर पहिलो वचन माग्नुभयो। तर भगवानले भन्नुभयो होइन होइन, यो त सम्भव छैन। त्यसभए अर्को वचन माग्नुहुन्छ, 100 पटक गाली गर्दासम्म तिमीले सहेर बस्नु। तब आज शिशुपालले गाली गर्न सुरु गरे, 1 2 भन्दै भगवान गन्न थाल्नुभयो। गन्दै गन्दै 99 गाली भएपछि भन्नुहुन्छ भगवान, भयो भयो शिशुपाल, अब बन्द गर, अब अनर्थ हुनेवाला छ, अब बन्द गर। तर शिशुपाल रोकिएनन्। तब भगवानले चतुर्बाहु रूपमा प्रकट भएर सुदर्शन चक्रले शिर छेदन गरिदिनु भयो। शिशुपालको शरीरबाट निस्किएको दिव्य ज्योतिर्मय रूप पनि भगवानको चरणमा आएर विलीन भयो। सबै छक्क परे, जिन्दगीभरि गाली गर्थे तर पनि भगवानले आफूमा समाश्रित किन गर्नुभयो?
जिन्दगीभरि गाली गर्थ्यो, कहिले राम्रो शब्दले बोलेन, तर पनि भगवानले किन वैकुण्ठ प्रदान गर्नुभयो, आफूमै समाश्रित किन गरिदिनु भयो? भगवान भन्नुहुन्छ, श्रवणम कीर्तनम विष्णु स्मरणम पाद सेवनम अर्चनम वन्दनम दास्यम सख्यमात्मनिवेदनम। भगवानलाई भेट्ने 9वटा बाटो मध्ये एउटा बाटो हो रे विष्णु स्मरणम, भगवानलाई याद गर्नु। शिशुपालले गाली गर्थ्यो, बिहान उठेदेखि बेलुका सुतुन्जेलसम्म गाली गर्थ्यो कृष्णलाई, तर याद कसको भयो हजुर? कसको याद भयो? कृष्णकै याद भयो हो कि होइन? याद त मेरो गर्थ्यो नि। भगवानले के भन्नुभयो? मलाई गाली गर्थ्यो तर याद मेरै गर्थ्यो। मलाई स्मरण गर्नु पनि भक्तिको 9 मार्गमध्ये एउटा मार्ग हो। गाली गरेर सही तर भक्तिको बाटोमा हिँड्थ्यो अरे। ल हेर्नु त, भगवानले पुतना जस्तो दैत्य मार्छु भनेर आएर विष पिलाउनेलाई त आमाको स्थान दिनुभयो। भगवान जस्तो करुणानिधि को हुन सक्ला? हामी यत्तिकै यहाँ बसेका छौँ र यो भित्रको प्राण कसले धानेर बसेको होला? यो श्वास कसले चलाइदिएको होला? यो मुटुको धड्कन चलाउने मसिन कसरी फिट भयो होला? यो पाचन प्रणाली कसरी सबै तुरुस्त दुरुस्त राखिदिएको होला? अनि त्यो भित्रको आत्मालाई चाहनुभयो फुत्त निकालिदिनुहुन्छ, शरीर त लास भइहाल्छ, एकैछिनमा जलाइहाल्छ, झिँगा भनिकन थालिहाल्छ। चलाउनेवाला त्यो अन्तर हृदयमा विराजमान भएर सबै सबैलाई, यो संसारलाई, यो सृष्टिलाई अगाडि बढाउनेवाला परमात्मा त उनै कृष्ण आज यहाँ यसरी समाश्रित गरिदिनुहुन्छ र दुर्योधनको त्यो विशाल यज्ञलाई समापन गर्नुहुन्छ। अगाडि कुरुक्षेत्रमा महाभारतको युद्ध, जहाँ भगवान श्री कृष्णले अर्जुनको सारथी बनेर कर्म गर्नुभयो र यहाँ भगवानले 5 पाण्डवको विजय गराइदिनुहुन्छ। अगाडि भगवानको एक परम भक्त सुदामा चरित्रको कथा छ। यो कथा चाहिँ खुब प्रेमले सुन्यो भने मात्रै अलि बुझिन्छ। राधे राधे भनौँ त, एकदम ध्यानपूर्वक सुन्नुभयो भने अलि बुझिन्छ है। यसलाई चाहिँ अलिक प्रेमिल कथा छ, भक्तिमय कथा छ। कृष्णस्यासित सखा कश्चित् ब्राह्मणो ब्रह्मावितम् विरक्त इन्द्रियार्थेषु प्रशान्तात्मा जितेन्द्रिया। एक ब्राह्मण जो भगवान कृष्णको परम भक्त हुनुहुन्थ्यो अरे, परम भक्त। धेरै मानिसहरू उहाँलाई सुदामा भनेर बोलाउँथे। यस्तो ब्राह्मण जसले इन्द्रियहरूलाई पनि जित्न सफल हुनुभएको यस्तो ब्राह्मण थियो। आज उनै भगवान श्री कृष्णको बाल सखा जब भगवान गुरुकुलमा अध्ययन गर्न जानुभयो नि, त्यति बेला बाल सखाको रूपमा सुदामा महाराज पनि हुनुहुन्थ्यो। बाल सखा। त यता सुदामा महाराजकी एक पत्नी थिइन् जसको नाम थियो सुशीला। दुई चार सन्तान थिए घरमा, तर सुदामा महाराजको घरमा बिहान खायो बेलुकालाई पुग्दैन, बेलुका खायो बिहानलाई पुग्दैन, खाने अन्न पनि छैन, लाउने वस्त्र पनि छैन। सुदामा महाराज एउटै कर्म गर्नुहुन्छ, दिनभरि भिक्षाटन गरेर जे मिल्छ त्यही ल्याएर घरमा पत्नीलाई दिनुहुन्छ। पत्नीले त्यसैको भोजन जस्तो बन्छ त्यही बनाउनुहुन्छ, सन्तानलाई आफूलाई प्रदान गर्नुहुन्छ। एकपटक के भयो, घरमा भिक्षाटन गर्न गएका सुदामा घरमा कोही माग्ने आयो, द्वारमा भिक्षा माग्दै कोही आइपुगे। तब तुरुन्तै भित्रबाट सुशीला महारानीले भन्नुभयो, मेरो घरमा दान दिनको लागि केही पनि छैन।
ती बाहिर भिक्षा माग्दै गरेका ब्राह्मणले भने जसले छैन भन्छ नि हजुर, त्यसको घरमा झन् रित्तिएर जान्छ रे। राधे राधे भन्नु त। कोही पनि हजुरको घरमा माग्न आउँछ भने छैन नभन्नु रे। बरु जति सक्नुहुन्छ, उसले मागेको जति त दिन सक्नु नहोला, तर जति सकिन्छ त्यति अवश्य प्रदान गर्नु रे। जति सक्नुहुन्छ आफ्नो गच्छेले भ्याएको दिने हो दान भनेको। अझ त्यति मात्रै होइन हजुर, कोही भोको आयो भने त्यसलाई भोजन नगरी नपठाउनु। केही दिन सक्नु भएन एक गिलास पानी भए पनि पिलाएर पठाउनु। कसैको घरमा पुग्नुभयो भने नि सबभन्दा पहिले संस्कार थाहा हुन्छ कि घरको छोराछोरीको व्यवहार कस्तो छ। हजुरको घरमा कोही आइपुग्यो भने नि म सबै आमाहरूलाई, यहाँ धेरै आमाहरू हुनुहुन्छ, बुवाहरू पनि हुनुहुन्छ, सबलाई म अनुरोध गर्छु, हजुरहरू घरमा कोही पाहुना आयो भने सबैभन्दा पहिले पानी पिलाइदिनुहोस्। के पिलाउने अरे हजुर? पानी पिउनुहोस्। किन थाहा छ? किनकि घरमा आएको अतिथिले हजुरको घरमा जल पनि ग्रहण गरेर जानुभयो भने हजुरको ऋण कम हुन्छ भन्छ। छिमेकी पनि 10 चोटि आउँछ भने 10 गिलास पानी पिलाए पनि हजुरको रित्तिनेवाला छैन है। बुझ्नुभयो? घरमा आएको व्यक्तिलाई सकेसम्म केही खुवाएर पठाउनु रे, खाली मुख नपठाउनु रे, केही न केही भोजन गराएर पठाउनु। अब यहाँ भिक्षा माग्न आएका व्यक्तिलाई के भन्नुभयो सुशीलाले? महारानी सुशीला भन्नुहुन्छ, द्वारबाट फर्किएर जानुस्, मेरो घरमा केही पनि छैन दान दिने। तब भिक्षुकले भने, अरे जसको मित्र द्वारकाधीश श्री कृष्णचन्द्र छन्, उनको मित्रकी पत्नीले भन्दैछन् मेरो घरमा केही पनि छैन। जब सुन्नुभयो, हो मेरो श्रीमान, मेरो पतिको मित्र त द्वारकाधीश, जसको म नित्य भक्ति गर्छु, नित्य जाप गर्छु, नित्य भजन गर्छु, उनी मेरो स्वामीको मित्र। तब ठिक छ, आज बेलुका त स्वामी आउनुहुन्छ, म अवश्य पनि प्रस्ताव राख्छु भनेर बस्नुभयो। समय बित्यो, बेलुका भयो, पति स्वामी आउनुभयो। अनि खुब प्रेमले यहाँ महारानी सुशीला भन्नुहुन्छ, स्वामी हजुरको मित्र त द्वारकाधीश हुनुहुन्छ रे। जब द्वारकाधीश भनेको सुन्नुभयो तुरुन्तै मुस्कुराउन थाल्नुभयो, आहाहा कति आनन्द लाग्यो, मेरो मित्रको नाम। तब तुरुन्तै त्यसो भए आज कहाँबाट तिमीलाई मेरो मित्रको याद आयो? सुशीला महारानी भन्नुहुन्छ, मैले सुने स्वामी, अब एक काम गरिदिनुहोस्, मैले त 4 दिनदेखि भोजन गरेकी छैन, तर पनि ठिक छ, तर मेरो सन्तानहरू भोकै छन्, मलाई 12 ठाउँ टालेको साडी लगाउन पनि शरम लाग्दैन, तर मेरा सन्तान त निर्वस्त्र छन्। त्यही भएर स्वामी बिन्ती छ हजुर, एकपटक गएर कृष्णसँग केही मागेर ल्याइदिनुहोस्। आज सुशीला महारानीले अनुरोध गर्नुभयो। तब भगवान श्री कृष्ण भन्नुहुन्छ, काहीँ काहीँ जाँदा त खाली हात जान मिल्दैन रे हजुर, कहाँ कहाँ जाँदा खाली हात नजानु रे। राधे राधे भन्नु त हजुर। गुरुलाई भेट्न जाँदा खाली हात नजानु। कसलाई हजुर? गुरु बनाउनु भएको छ? गुरु बनाउनु एउटा जीवनमा। गायत्री मन्त्र भए पनि लिनु एउटा, लक्ष्मी गायत्री भए पनि लिनु। स्त्रीहरूले एउटा त मन्त्र जीवनमा राख्नु पर्यो नि हजुर। पुरुष दाजुभाइहरू त यज्ञोपवीत संस्कार गराइदिनुहुन्छ प्राय जसो आमा बुवाले, त्यही दिन मन्त्र लिन पाइन्छ। तर आमा बुवाले लाखौँ खर्च गरेर व्रतबन्ध गरिदिनु भयो, जनाइ लगाइदिनु भयो, ब्राह्मणले मन्त्र सुनाउनु भयो, भोलिदेखि जनाइ फालिदिइहाल्यो छोराले। लाखौँ खर्च गरेर एक मन्त्र दिएको त्यो मन्त्र पनि उच्चारण दोबारा गर्दैनन् हजुर। जुन मन्त्रको प्रभाव प्रताप कति धेरै छ, गायत्री जाप गर्दा दिमाग तीक्ष्ण हुन्छ। गायत्री जाप गर्दा आधार चक्रहरू फेरि पनि एक्टिभ हुन्छन्, शरीरमा तेज प्राप्ति हुन्छ। अझ यहाँ जो आमा दिदी बहिनीहरू हुनुहुन्छ उहाँहरूले चाहिँ विवाहितले त झन् लिनै पर्छ अवश्य। जाप एउटा मन्त्र जाप गर्नु जीवनमा, केही आउँदैन भने पनि ओम नमो भगवते वासुदेवाय भयो भने पनि जाप गर्नु है। के जाप गर्नु रे हजुर? जोडले भनिदिनुहोस् त एकचोटि। ओम नमो भगवते वासुदेवाय, यति भए पनि जाप गर्नु। त यहाँ आज गुरुलाई भेट्न जाँदा खाली हात कहिल्यै नजानु। योगी विद्वान विदुषी सन्त महापुरुष जो हुनुहुन्छ उहाँहरूलाई भेट्न जाँदा पनि कहिले खाली हात नजानु। देशको शासन गर्ने मुख्य व्यक्तिलाई भेट्न जाँदा पनि कहिले खाली हात नजानु। र अन्तमा विवाह भएर गएकी छोरीको घरमा जाँदा पनि खाली हात नजानु। बिहे भएर पठाएकी छोरीलाई भेट्न जानुभयो भने खाली हात नजानु रे है, राधे राधे भन्नु। त म कसरी जाउँ खाली हात? जो द्वारकाका अधिपति हुनुहुन्छ, ब्रह्माण्डका अधिनायक हुनुहुन्छ, उहाँलाई भेट्न जाँदा कसरी खाली हात जाउँ? त्यसो भए पख्नु स्वामी भनेर हतार हतार सुशीला महारानी गएर चार घर मागेर कनिका लिएर आउनुभयो र एउटा थोत्रो कपडामा बाँधेर पतिदेवलाई भन्नुभयो यही लिएर जानुहोस्। त्यही कपडामा पोको पारेर बोकेर आज श्री कृष्णको नाम लिँदै सुदामा महाराज पुग्नुहुन्छ कहाँ? द्वारकापुरीमा। द्वारकापुरी पुग्नुभयो, द्वारपालले भित्र जान दिएनन्। यस्तो फाटेको धोती लगाएको, चरणमा चरण पादुका पनि छैन, अनि म कृष्णको मित्र हुँ भन्छ। सबै सबै हाँस्न लागे। यस्तो बेहाल स्वरूपमा आएर कोही मित्र भन्न सुहाउँछ? तर ठिकै छ, भित्र एकचोटि खबर पुर्याइदियो भनेर भित्र लगेर भित्र गएर एक सैनिकले गएर खबर पुर्याए कि एक सुदामापुरीबाट ब्राह्मण आएका छन्, सुदामा नाम भन्दैछन्। मात्र के भगवानले सुन्नुभयो, भगवान यसरी दौडिनुभयो लाग्छ कि सर्वस्व छुट्यो, चरणमा चप्पल छैन, शरीरको वस्त्र भुइँमा खस्यो, मेरो मित्र सुदामा, मेरो मित्र सुदामा भन्ने भगवान यसरी दौडिनुभयो कि गएर अङ्कमाल गर्नुभयो सुदामालाई। त्यो सुदामालाई अङ्कमाल गर्नुभयो। जब सबैले बेइज्जत गरेर हेर्दै आँखाले यस्तो फाटेको धोती लगाउने पनि हाम्रो प्रभुको मित्र हुन सक्छ। तर भगवानले जब सुदामा सुन्नुभयो नि, यसरी दौडिनुभयो कि गएर अङ्कमाल गर्नुभयो, मेरो मित्र सुदामा लिएर आउनुभयो भित्र, आफू बस्ने सिंहासनमा बसाउनुभयो अनि भन्नुभयो रुक्मणीलाई, रुक्मणी जाऊ, आज ब्राह्मणको चरण धुनुपर्छ, जल लिएर आऊ। रुक्मणी माता जल लिन जानुभयो, भगवानले सुदामाको चरण यसो हेर्नुभएको, आँखाबाट आँसु झऱ्यो। हजुर, काँडै काँडा बिजेको छ, सबै चरण फुटेको छ, रगत ताम्मै भइसक्यो, तर पनि मुसु मुसु हाँस्दै आज मुसु मुसु हाँस्दै हेरिरहनु भएको छ भगवानलाई। तब भगवानको आँखाबाट झरेको जलले सुदामाको चरण प्रक्षालन भयो। भगवानको लागि रुने धेरै भेटिन्छन् हजुर। अझ भनौँ, आपत परेको बेला भगवान सम्झेर रुने त झन् धेरै भेटिन्छ। जब आपत पर्छ त्यति बेला हे भगवान भन्ने धेरै भेटिन्छन् हजुर। जब सङ्कट आइपर्छ तब भगवानले रक्षा गर्नुहुन्छ भन्ने आश राख्ने धेरै भेटिन्छन्। तर सुदामा यस्तो भक्त जसलाई दर्शन गर्न भगवान नै आतुर हुनुहुन्छ र जसलाई देखेर भगवान रुँदै हुनुहुन्छ। भगवान भागवत कथाको पुरा कथामा दुईपल्ट रुनु भएको छ जम्मा। दुई पटक भगवान रोएको प्रसङ्ग आउँछ। एउटा सुदामाको दशा, सुदामाको चरण देखेर प्रेमले, दोस्रो उद्धवजीलाई गोपीहरूको र यशोदा माताको याद आएपछि सुनाउँदा आँखाबाट आँसु झर्छ। त्यही भएर भगवानको यो रोदन देख्दा एउटै मात्रै कुरा याद आउँछ, भगवान प्रेमको लागि मात्रै रुनुहुँदो रहेछ। याद गर्नुहोस्, यदि प्रेमले भक्तिले पुकार्दो रहेछ भने नि भगवान पनि रुनुहुँदो रहेछ। भगवान प्रेमको भोको हुनुहुन्छ। भगवानलाई दिन सक्ने हामीसँग के सामर्थ्य छ हजुर? हजुर के दिन सक्नुहुन्छ र भगवानलाई? भगवानलाई फल दिनु भन्नु होला, त्यो सबै प्रकृति भगवानकै अधीनमा छ। वस्त्र दिन्छु भन्नु होला, त्यो किन्ने धन पनि भगवानको कृपाले प्राप्त भयो। अनेक भोजन व्यञ्जन इत्यादि भोग लगाउँछु भन्नु होला, ती सबै भगवानद्वारा प्राप्त छन् हामीलाई। मान्नुहोस्, यो धरतीले हामीलाई अन्न उब्जाएर दिएन भने कसरी हामी भगवानलाई भोग लगाउँथ्यौँ, कसरी हामी खान्थ्यौँ होला यो धरतीले यदि नउब्जाइदिने हो भने। त्यस्तै भगवान यो दुई पटक नेत्रबाट आँसु झार्नुहुन्छ आज स्वयं सुदामाको चरण देखेर। तब आज सुदामा महाराजको त्यो प्रेम भगवान स्नान गर्न लिएर जानुभयो, सुदामा महाराजलाई स्नान गराउनुभयो, आफूले लगाउने वस्त्र सुदामालाई पहिर्याउनु भयो। अब मिठा मिठा कुरा गर्न लाग्नुहुन्छ, मित्र हजुरले विवाह गर्नुभयो? सुदामा महाराज भन्नुहुन्छ, मैले विवाह गरेँ, सुशीला नामकी पत्नी छन्, उनको एउटा सन्देश छ। कस्तो सन्देश सुन्नु है यो। अरूको घरमा 15 दिनमा एक दिन एकादशी आउँछ। कति दिनमा हजुर? यहाँ एकादशीको व्रत बस्ने कोही हुनुहुन्छ? कतिजनाले बस्नुहुन्छ हेरौँ त एकचोटि। राधे राधे भन्नु त। विज्ञानले पनि पुष्टि गरे 15 दिनमा एक दिन एकादशीको व्रत राख्दा क्यान्सरसँग लड्ने क्षमता वृद्धि हुन्छ। हाम्रा ऋषिमुनिले पहिले नै भनिदिनु भयो, 15 दिनमा एक दिन भोजन नगर, यानि पेटलाई रेस्ट देऊ र हामीले खाने अन्नको ठाउँमा क्यान्सरको सेल्सलाई त्यसले पचाउँदो रहेछ। अब हेर्नुहोस् कस्तो सुन्दर सन्देश छ। अरूको घरमा 15 दिनमा एक दिन एकादशी आउँछ, तर हाम्रो घरमा प्रतिदिन एकादशी आउँछ। भन्नाको तात्पर्य अरूको घरमा त इच्छाले व्रत राख्छन्, भोकै बस्छन्, तर हाम्रो घरमा खाने अन्न छैन, त्यही भएर भोकै बस्नुपर्छ। तर पनि हामी त्यसलाई के सम्झिन्छौँ? व्रत सम्झिन्छौँ प्रतिदिन। तब सोध्नुभयो, भाउजूले केही कोसेली पठाउनु भएको छ कि? अब सुदामा महाराजलाई लाज भयो, किन 84 व्यञ्जन अगाडि खडा छ, म कसरी दिउँ कि त्यो थोत्रो पोटलीमा बाँधेको 4 घरको कनिका कसरी दिउँ? बडो शर्माएर भन्नुभयो, होइन होइन केही पनि छैन। भगवान्ले सोच्नुभयो, होइन होइन अब त खोसेरै खानुपर्ने अवस्था आयो। तब भगवान्ले भन्नुभयो, दाहिनेतिरको कोखिला त उच्च उच्च छ त के भयो? बाटोमा आउँदा सुत्दा अप्ठ्यारो भयो होला, त्यही भएर। भगवान भन्नुहुन्छ, खै त म मिचिदिन्छु खै भनेर यसरी मिच्दै मिच्दै काखी पनि लुकाएर राखेको पोटलीलाई खिचेर तानेर पोटली खोल्नुभयो र एक मुठी कनिकाले पान गरेर सर्वस्व स्वर्गको सुख प्रदान गर्नुभयो। दोस्रो मुठी कनिका पान गरेर अन्य लोकको सुख प्रदान गर्नुभयो। अब तेस्रो मुठी कनिका पान गरेर वैकुण्ठै दिन्छु भनेर तयार हुनुभयो लक्ष्मी माता, यानि कि रुक्मिणीले च्याप्पै हात समाउनु। प्रभु वैकुण्ठ दिएपछि त हामी पो सुदामा बन्नुपर्छ, फेरि हाम्रो हालत के हुन्छ? त्यसो भए ल ठिक छ, यो पोटलीमा भएको चामल सबैलाई प्रसाद स्वरूप बाँडिदेऊ यो कनिका भनेर दिनुभयो। तब सुदामा महाराज केही समय बसेर जान लाग्नुभयो।
भगवानले आफूले लगाइदिएको पिताम्बर पनि खोसेर लिनुभयो, तर पनि सुदामाले एक शब्द बोल्नु भएन कि मलाई केही दिनुहोस्। यही कारण भगवानले सर्वस्व दिनुभयो। हेर्नुहोस्, भगवानसँग माग्यो भने नि जति माग्नुहुन्थ्यो, सुदामाले मागेको भए कति झोलीभरि लिएर आउँथ्यो होला, तर सुदामाले माग्नु भएन नि, सर्वस्व दिनुभयो भगवानले, सर्वस्व प्रदान गर्नुभयो। यति धेरै सुख। सुदामा महाराज फर्किनुभयो। जब आफ्नो नगरीमा पुग्नुहुन्छ त अर्कै नगरी छ, अर्कै दरबार छ, अर्कै व्यक्तिहरू छन्। सोध्नु भएछ यो कसको नगर हो? द्वारपालले भनेछन् यो सुदामा नगर हो। त यहाँको राजाको सुदामा। त सुदामा कहाँ छन्? द्वारका जानुभएको छ, अब आउँदै हुनुहुन्छ। अचम्म भयो। त्यत्तिकैमा एउटी सुन्दर स्त्री हातमा थाली लिएर, आरतीको थाली लिएर आउँदैछिन्। सुदामा महाराज भाग्न लाग्नुभयो। ती स्त्रीले भनिन्, स्वामी म सुशीला, हजुर यहाँबाट गएपछि द्वारकाधीश यहाँ आउनुभयो र यो सर्वस्व प्रदान गरेर जानुभयो। तब सुदामा महाराजको आँखाबाट आँसु झर्यो। भगवानले दिएको देखाएर देखिएन, तर भगवानले दिनुभयो त सर्वस्व प्रदान गर्नुभयो। भक्तवत्सल भगवानको, सुदामा महाराजको,
जय
श्रीहरि भगवानको हरि।
जय
भजौँ हरिलाई, भजौँ हरिलाई, पारी जाने धामैलाई भजौँ हरिलाई।
भजौँ हरिलाई, भजौँ हरिलाई, पारी जाने धामैलाई भजौँ हरिलाई, भजौँ हरिलाई, भजौँ हरिलाई, पारी जाने धामैलाई भजौँ हरिलाई। जय हो। हरि भजौँ हरिलाई, भजौँ हरिलाई, पारी जाने धामैलाई भजौँ हरिलाई, भजौँ हरिलाई, भजौँ हरिलाई, पारी जाने धामलाई भजौँ हरिलाई। भजौँ हरिलाई, भजौँ हरिलाई, पारी जाने धामलाई भजौँ हरिलाई, भजौँ हरिलाई, भजौँ हरिलाई, पारी जाने धामलाई भजौँ हरिलाई, हरि पारी जाने धामलाई भजौँ हरिलाई, हरि हरि पारी जाने धामलाई भजौँ हरिलाई।
हरि वासुदेवाय वासुदेवाय, ओम नमो भगवते वासुदेवाय।
वासुदेवाय वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, वासुदेवाय वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। हरि बोल, जय हो। वासुदेवाय वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, वासुदेवाय वासुदेवाय, ओम नमो भगवते वासुदेवाय।
वासुदेवाय वासुदेवाय वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। हरि ओम नमो भगवते वासुदेवाय। हरि हरि ओम नमो भगवते वासुदेवाय।
हरे भुल्न हुँदैन, भुल्न हुँदैन, हरि कीर्तन गाउनलाई भुल्न हुँदैन।
भुल्नु हुँदैन, भुल्नु हुँदैन, हरि कीर्तन गाउनलाई भुल्नु हुँदैन, भुल्नु हुँदैन, भुल्नु हुँदैन, हरि कीर्तन गाउनलाई भुल्नु हुँदैन। हरि भुल्नु हुँदैन, भुल्नु हुँदैन, हरि कीर्तन गाउनलाई भुल्नु हुँदैन, भुल्नु हुँदैन, भुल्नु हुँदैन, हरि कीर्तन गाउनलाई भुल्नु हुँदैन। हरि हरि भुल्नु हुँदैन, भुल्नु हुँदैन, हरि कीर्तन गाउनलाई भुल्नु हुँदैन, भुल्नु हुँदैन, भुल्नु हुँदैन, हरि कीर्तन गाउनलाई भुल्नु हुँदैन, हरि हरि कीर्तन गाउनलाई भुल्नु हुँदैन, हरि हरि कीर्तन गाउनलाई भुल्नु हुँदैन।
श्री हरि भगवानको ल एकैछिन बसौँ त, अब थोरै कथा बाँकी छ।
जय हो।
कथाको सार समयमा पुग्न लागेको छौँ। कथाको आज जो 7 दिनको कथाको सार आज श्रवण गर्न पाइन्छ। यसरी कृपा गर्नुहुन्छ सुदामा महाराजमाथि। तत्पश्चात सबै सबै कुरुक्षेत्र प्रस्थान गर्नुहुन्छ। कुरुक्षेत्रमा ब्रजवासीको साथमा भगवान कृष्णको भेट हुन्छ। अर्जुन र सुभद्राको विवाह गराउनुहुन्छ भगवानले। र अगाडि स्वयं अर्जुनको साथमा सङ्कर्षण भगवानको दर्शनको लागि भगवान गएर दर्शन गरेर आउनुहुन्छ। एकपटक स्वयं भगवानको वंशमा केही सन्त महापुरुषहरूको आगमन भएछ। एक साम्ब नाम गरेका जो भगवानका पुत्रहरूले साम्बलाई के गरेछन्, पुरुष थिए, स्त्रीको स्वरूप बनाएर सन्तहरूको अगाडि दर्शन गराउन लिएर गएछ। अनि सोधेछन् सन्त महापुरुषलाई, यिनी स्त्री हुन्, हाम्री घरकी बुहारी हुन्, यिनको गर्भमा के छ, यिनी गर्भवती छन्, हेरिदिन पर्यो भनेछन्। राधे राधे भन्नु त। अब त्यसमा गुरुहरू सबै हुनुहुन्थ्यो, दुर्वासा मुनि पनि हुनुहुन्थ्यो। सबैले यसो हेर्नुभएछ, ओहो यी त पुरुष हुन्, यिनीहरूले त हामी सन्त महापुरुषसँग आएर यस्तो व्यवहार गर्ने, यिनीहरूलाई श्राप दिनुपर्छ भनेर श्राप दिए। सन्तहरूले श्राप दिए। के श्राप दिए? यिनको गर्भमा अर्थात् कपडा जो लपेटेको छ त्यो कपडामा एक मुसल छ, त्यो मुसलबाट यदुवंशहरू विनाश भएर जाउन्, श्राप दिनुभयो। हतार हतार आत्तिएर हेर्दा त साँच्चीकै एउटा मुसल छ, त्यो मुसललाई डरले घोट्न लागेछन्। घोट्दा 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 त्यो मुसलबाट एरिका नामको घाँस प्रकट भएछ त्यो धुलोबाट। र बाँकी भएको टुक्रा, फलामको जो टुक्रा थियो, मुसलको जो टुक्रा थियो, त्यो समुद्रमा हाल्दैछन्। समुद्रमा माछाले निलेछ, माछालाई माझीले भेट्टायो। त्यो बेटभित्रको मुसलको टुक्रालाई एउटा ब्याधालाई दिएछ, तीर बनाउने ब्याधा। त तीर बनाएर त्यो ब्याधा पनि आज अगाडि बढ्दै जाँदा भगवान एउटा वृक्षको फेदमा चरणमाथि चरण राखेर सुत्नु भएको थियो। त्यो ब्याधाले त्यही तीर हानेर भगवानको चरणमा लाग्यो। भगवानले सोच्नुभयो अब म धाम जाने, धाम प्रस्थान गर्ने समय आयो। तब भगवान सशरीर स्वधाम गमन हुन्छ। यता बाँकी एरिका घाँसद्वारा एक अर्कामा लडेर यदुवंशहरू मर्न पुग्छन्। अगाडि भगवानको स्वधाम गमन पश्चात यहाँ सुखदेवजीले दत्तात्रेयजीको चरित्रको वर्णन गर्नुहुन्छ। गुरु दत्तात्रेय जसले 24 गुरु बनाउनुहुन्छ, सबैबाट अलग अलग शिक्षा लिनुहुन्छ। मैले अस्ति पनि भने गुरु दुई प्रकारको हुनुहुन्छ। एकपटक राधे राधे भन्नु। एउटा हुनुहुन्छ शिक्षा गुरु, अर्को हुनुहुन्छ दीक्षा गुरु। शिक्षा गुरुले अँध्यारोबाट उज्यालोतिर लिएर जानुहुन्छ, दीक्षा गुरुले भगवानसँग कनेक्ट गराइदिनुहुन्छ। फरक कुरा छ है यो। एउटा स्पिरिचुअल कुरा छ, आध्यात्मिक कुरा छ, अर्को यो भौतिकमा यहाँ बस्ने समयभरि, अवधिभरि, हर कोही मनुष्यको निश्चित समय छ, त्यो अवधिभरि आफ्नो जीवन जिउन सहज बनाउनको लागि जो ज्ञान आवश्यक छ त्यसलाई प्रदान गर्नुहुन्छ। र अर्को जसले यो धरतीमा पठायो र जसले यो धरतीबाट लिएर जान्छ उसँग सम्बन्ध जोडाउनेवाला ज्ञानको कुरा छ। शिक्षा गुरु र दीक्षा गुरु दुवै आवश्यक छ जीवनमा। त्यही भएर यहाँ के गर्नुभयो, गुरु त यस्तो बनाउनु रे, शिक्षा गुरु लाख बनाए पनि फरक पर्दैन रे, तर दीक्षा गुरु चाहिँ एउटै बनाउनु पर्छ भनेको छ। किन? किनकि जति जति फेर्दै जानुहुन्छ त्यति त्यति भगवानसँग जाने बाटो फेरि छुट्न पुग्छ रे। त्यही भएर गुरु चाहिँ यस्तो बनाउनु जो सोचेर बुझेर जानेर पर्खिएर अनि अब थाहा भयो कि यो व्यक्ति मैले गुरु बनाउन योग्य हुनुहुन्छ। अनि गुरुले पनि शिष्य बनाउँदा एक दुई होइन 100 परीक्षा लिएर मात्र शिष्य बनाउनु, पहिले परीक्षा लिएर। ल हेर्नु त, यहाँको शिक्षामा के छ, पहिले सिकाउने त्यसपछि परीक्षा लिने, तर दीक्षामा पहिले परीक्षा अनि बल्ल सिकाइ हुन्छ, ठिक उल्टो छ। त यहाँ जो आध्यात्मिकताको कुरा छ नि हजुर, आध्यात्मिकताको कुरा चाहिँ बाहिरको संसार होइन, भित्र हजुर आत्मा र स्पिरिचुअल यानि यो परमात्मा जो जोडिएको छ, आँखाले त देखिँदैन तर महसुस गर्न जो सक्नुहुन्छ नि त्योसँग जोड्ने कुरा छ। यहाँ आज दत्तात्रेय गुरु जसको चरित्रको सुन्दर वर्णन छ, अगाडि 4 प्रलयको वर्णन छ, 4 युगको आयु मैले अस्ति हजुरहरूलाई पनि भने, पहिलो सत्ययुग, दोस्रो त्रेतायुग, तेस्रो द्वापर युग र अहिले चल्दैछ कलियुग। कलियुग भर्खर 5000 वर्षको भयो भनेर वर्णन गरिएको छ, 5000बाट अलि माथि मात्रै गयो। यसकारण घोर कलियुगको समय आउँदैछ। अहिले त कलियुगको समय यति बढ्दैछ कि अब बिस्तारै बिस्तारै यस्तो समय आउँछ भनेको छ जहाँ आफन्तले आफन्तलाई पनि चिन्दैनन्। अब यस्तै बिस्तारै बढ्दै जान्छ, बडो कठिन समय आउनेवाला छ। तर यहाँ कलियुगबाट बच्ने उपाय पनि वर्णन गर्नुहुन्छ है। र सुखदेव स्वामीले परीक्षित महाराजलाई कथा श्रवण गराउनुहुन्छ। अब म बिदा भएर जान्छु भनेर गुरुदेव बिदा भएर जान लाग्नुभयो। परीक्षित महाराजलाई तक्षक नागले डसे पश्चात मृत्यु भयो, तर परमधामको प्राप्ति भयो। यता जन्मेजयलाई थाहा भएन, यज्ञ गर्न लागे सर्पको। तब आस्तिक मुनिले आएर यज्ञ रोक्नुभयो र परीक्षितको परम गति दर्शन गराइदिनु भयो। भन्नुहोस् त राधे राधे। अब संक्षेपमा थोरै हामी भागवतको सार सुन्छौँ। भागवतमा 18,000 श्लोक, 335 अध्याय र 12वटा स्कन्द छ, जसमा प्रथम स्कन्दमा 19 अध्याय, सुखदेव जन्म, नारद चरित्र, परीक्षित जन्म, श्रापको कथा सुन्यौँ हामीले। दोस्रो स्कन्दमा 10 अध्याय छ, जहाँ सुखदेवजीको मङ्गलाचरण, सुखदेवजीको जन्म प्रसङ्ग र भागवतजीको लक्षण, 10 लक्षणको वर्णन गरिएको छ। तेस्रो स्कन्द जहाँ 33 अध्याय, जहाँ सृष्टिको वर्णन छ, यो पुरै विज्ञान छ। तेस्रो स्कन्द हेर्ने भने अहिलेको साइन्स पल्टाएर हेर्नु र तेस्रो स्कन्द भागवतजीको हेर्नु। हाम्रो शास्त्रले नि हामी भन्छौँ नि फलानो साइन्टिस्टले पत्ता लगाउनु भयो फलानो चिज भन्छ, तर त्यो बनाउनेवाला पनि परमात्मा नै हो नि हजुर, होइन र? हो कि होइन हजुर? हो नि। एक किसिम विचार गर्नु त त्यो बनाउनेवाला पनि त परमात्मा नै हो त। अब यहाँ साइन्टिस्टले पत्ता लगाउनु भयो यति सन् यति यतिमा भनेर पढ्छौँ, तर यहाँ 5500 वर्ष अगाडि लेखिएको व्यासजीले लेख्नुभएको ग्रन्थ पल्टाएर हेर्नु एकचोटि, अनि अहिले विज्ञानले प्रमाणित गरेको कुराहरू ठ्याक्कै मिल्छ। साइन्सले भन्यो there was a big ball which was bang, एउटा ठुलो पिण्ड विग्रह भयो भन्छ शास्त्र, एउटै कुरा हो त। ठुलो पिण्ड थियो, विग्रह भएर अन्तरिक्षको निर्माण भयो र एक अर्कामा चुम्बकीय शक्ति भएर अडिएको छ भन्छ विज्ञान शास्त्रले, उहिले भनिसक्यो यो कुरा। त्यस्तै प्रत्येक कुराहरू यहाँ वर्णन छ तेस्रो स्कन्धमा, जहाँ खगोल भूगोलको पनि वर्णन छ, कपिल देवहूति संवाद। चौथो स्कन्धमा 31 अध्याय सतीमाताको चरित्र, ध्रुव चरित्रको वर्णन सुन्यौँ। पाँचौँ स्कन्धमा 26 अध्याय जहाँ जड भरतको चरित्र हामीले सुन्यौँ। छैठौँ स्कन्धमा 19 अध्याय जहाँ अजामिल चरित्र आनन्द प्रकारले भगवानको नामको महिमा सुन्यौँ। सातौँ स्कन्ध 15 अध्याय छन् जहाँ भक्त चरित्र विशेष छ। आठौँ स्कन्ध 24 अध्याय जहाँ मन्वन्तरको कथा, वामन चरित्र, गजेन्द्र मोक्षको कथा हामीले श्रवण गऱ्यौँ। नौौँ स्कन्धमा 24 अध्याय छन् जहाँ सूर्यवंश चन्द्रवंशको कथाहरूलाई श्रवण गऱ्यौँ। यता दशम स्कन्धमा 90 अध्याय छन् र 90 अध्यायभित्र पनि दुई भाग छ। एउटा 49 अध्यायलाई पूर्वार्ध मानेको छ, बाँकी 41 अध्यायलाई उत्तरार्ध मानेको छ। र पूर्वार्धमा वृन्दावनका लीलाहरू छन् भने उत्तरार्धमा भगवानको विवाह र द्वारकाका लीलाहरू छन्। 11औं स्कन्धमा 31 अध्याय छन् जहाँ भगवानको स्वधाम गमन र दत्तात्रेयको चरित्र वर्णन छ। 12औं स्कन्धमा 13 अध्याय जो कलियुगको वर्णन छ, तर कलियुगबाट बच्ने उपाय अब यहाँ बताउनुहुन्छ। जसरी निम्नगानम यथा गंगा देवनामुच्यते यथा वैष्णवानाम यथा शम्भु पुराणानामिदम तथा। जसरी सबै सबै नदीमा गङ्गा सबैभन्दा उत्कृष्ट स्थानमा छिन्, वैष्णवको परम वैष्णव शङ्करजी हुनुहुन्छ, त्यस्तै पुराणको पनि महापुराण यानि उच्च स्थान भागवत भगवानको छ अरे। सबै पुराणमा सार मानिएको छ। वेदोपनिषदात यानि वेद उपनिषदको सार भनेर भागवतजीलाई मानेको छ। राधे राधे भन्दैनौ न एकचोटि। हामीले किताब त कति पढ्यौँ कति पढ्यौँ, कतिजनाले पढ्नु भयो होला। घरमा भागवत राख्नु भएको छ अनि बिहान उठेर ढोग्ने मात्रै हो, भित्रको कुरा पनि त जान्नु पर्यो नि त हजुर, हो कि होइन? मुख्य कुरा त भित्रको ज्ञान हो कि, त्यो ज्ञानलाई प्रणाम गरेको। हेर्नुहोस् त, म एउटा कुरा सोध्छु है हजुर, राधे राधे भन्नु त। कोही हजुरको गाउँको व्यक्ति प्रधानमन्त्री भयो, सुन्नु है, कोही हजुरको गाउँको व्यक्ति प्रधानमन्त्री भयो, हजुरले गएर त्यहाँ ढोग्नुभयो, जानुभयो, मान्छे संसारले गए, भेटे, नमस्कार गरे। अब उसलाई के लाग्यो कि होइन यो त मलाई यति धेरै ढोग्दा रहेछन्, यति नमस्कार गर्दा रहेछन् भन्ने लाग्यो भने त्यो अहङ्कार हो। उसलाई ढोगेको होइन, उसको पदलाई ढोगेको हो। भोलि प्रधानमन्त्री हटेर अर्को प्रधानमन्त्री आयो भने फेरि त्यसलाई ढोग्नु जान्छ, हो कि होइन हजुर? त कसलाई ढोगेको रहेछ? पदलाई, प्रतिष्ठालाई। त्यही भएर यहाँ के भनेको छ, सबै सबै ग्रन्थमा पनि भागवत यस्तो ग्रन्थ हो जसले सबै सबैको सार यसले दिन्छ। त्यही भएर यसको स्थान उच्च छ। त्यही भएर त हेर्नुहोस्, वक्ता कति धेरै छन्, तर वक्ताले केवल मुख चलाउने हो, दण्डवत त यहाँ आएर गरेको भागवतलाई हो। वास्तविक दण्डवत त यहाँ भागवत भगवानको भएको। त्यही भएर हेर्नुहोस् भगवानको प्रताप कति छ कि आज एउटा सत्कर्म गर्न पनि भागवतको आवश्यकता छ, हो कि होइन भन्नुहोस् त? हो नि, भागवत यसै हो। यो भागवतको माध्यमद्वारा एउटा अर्को सत्कर्मको कार्य भइरहेको छ, यो पनि भागवतकै त प्रताप हो। त्यही भएर कुनै पनि भागवत भगवानको जो स्थान छ, त्यही भएर घरमा भागवत राखिएको छ भने त्यसलाई तीर्थ समान मानेको छ। सामान्य होइन रे त्यो घर, तीर्थ समान हो भनेको छ। र यहाँ अन्तमा खुब प्रेमले कलियुगबाट बस्ने उपायको वर्णन गर्नुहुन्छ र भागवतको सार पनि यहाँ वर्णन छ। सबैले हात जोड्नु होला ल त, सबैले हात जोड्नु है। अब म अघि अघि भन्छु, पछि पछि हजुरहरू भन्नुहोस् है त। भवे भवे
भवे भवे
यथा भक्ति
यथा भक्ति
पादयोस्तव
पादयोस्तव
जायते तथा कुरुस्व देवेश नाथस्त्वं नो यतः प्रभो नाम संकीर्तनं यस्य सर्वपाप प्रणाशनं प्रणामो दुःख समनस्तं नमामि हरिं परम।
जायते तथा कुरुस्व देवेश नाथस्त्वं नो यतः प्रभो नाम संकीर्तनं यस्य सर्वपाप प्रणाशनं प्रणामो दुःख समनस्तं नमामि हरिं परम।
भागवत भगवान को हरि।
जय।
पूर्ण भयो भागवत पर्छौँ शरण।
पूर्ण भयो भागवत पर्छौँ शरण।
पर्छौँ शरण।
मेरो कर्ता भक्तजनको रक्षा गर्न।
पूर्ण भयो भागवत पर्छौँ शरण, मेरो कर्ता भक्तजनको रक्षा गर्न। पूर्ण भयो भागवत पर्छौँ शरण, मेरो कर्ता भक्तजनको रक्षा गर्न। राधे जय हो। हरे पूर्ण भयो भागवत पर्छौँ शरण,
पूर्ण भयो भागवत पर्छौँ शरण,
मेरो कर्ता भक्तजनको रक्षा गर्न,
मेरो कर्ता भक्तजनको रक्षा गर्न।
हरे पूर्ण भयो भागवत पर्छौँ शरण, मेरो कर्ता भक्तजनको रक्षा गर्न। पूर्ण भयो भागवत पर्छौँ शरण, मेरो कर्ता भक्तजनको रक्षा गर्न। हरि मेरो कर्ता भक्तजनको रक्षा गर्न, हरि मेरो कर्ता भक्तजनको रक्षा गर्न।
हरि जाउँला वैकुण्ठ। को को जाने हजुर? मेरो पनि सिट बुक गर्नु है, सँगै जाउँला। जाउँला वैकुण्ठ, नाच्दै गाउँदै बजाउँदै जाउँला वैकुण्ठ।
जाउँला वैकुण्ठ, जाउँला वैकुण्ठ, नाच्दै गाउँदै बजाउँदै जाउँला वैकुण्ठ। जाउँला वैकुण्ठ, जाउँला वैकुण्ठ, नाच्दै गाउँदै बजाउँदै जाउँला वैकुण्ठ। राधे
हरि जाउँला वैकुण्ठ,
जाउँला वैकुण्ठ, नाच्दै गाउँदै बजाउँदै जाउँला वैकुण्ठ। जाउँला वैकुण्ठ, जाउँला वैकुण्ठ, नाच्दै गाउँदै बजाउँदै जाउँला वैकुण्ठ। बोल श्री हरि भगवान को, श्रीमद भागवत महापुराण को। जाउँला वैकुण्ठ, जाउँला वैकुण्ठ, नाच्दै गाउँदै बजाउँदै जाउँला वैकुण्ठ। जाउँला वैकुण्ठ, जाउँला वैकुण्ठ, नाच्दै गाउँदै बजाउँदै जाउँला वैकुण्ठ। हरि नाच्दै गाउँदै बजाउँदै जाउँला वैकुण्ठ। हरि हरि नाच्दै गाउँदै बजाउँदै जाउँला वैकुण्ठ।
हरि लैजाऊ वैकुण्ठ, लैजाऊ वैकुण्ठ, कर्ता वक्ता सुन्ने श्रोता लैजाऊ वैकुण्ठ।
वैकुण्ठ लैजाऊ वैकुण्ठ, वक्ता सुन्ने श्रोता लैजाऊ वैकुण्ठ, लैजाऊ वैकुण्ठ, लैजाऊ वैकुण्ठ, कर्ता वक्ता सुन्ने श्रोता लैजाऊ वैकुण्ठ। हरि बोल, जय हो। हरि लैजाऊ वैकुण्ठ, लैजाऊ वैकुण्ठ, कर्ता वक्ता सुन्ने श्रोता लैजाऊ वैकुण्ठ, लैजाऊ वैकुण्ठ, लैजाऊ वैकुण्ठ, कर्ता वक्ता सुन्ने श्रोता लैजाऊ वैकुण्ठ। हरि लैजाऊ वैकुण्ठ, लैजाऊ वैकुण्ठ, कर्ता वक्ता सुन्ने श्रोता लैजाऊ वैकुण्ठ, लैजाऊ वैकुण्ठ, लैजाऊ वैकुण्ठ, कर्ता वक्ता सुन्ने श्रोता लैजाऊ वैकुण्ठ। हरि कर्ता वक्ता सुन्ने श्रोता लैजाऊ वैकुण्ठ, हरि हरि कर्ता वक्ता सुन्ने श्रोता लैजाऊ वैकुण्ठ।
श्री हरि भगवानको, भागवत भगवानको।
जय हो, जय।
अब हजुरहरू सबैजना बसिदिनु होला। म एउटा अनुरोध के गर्छु, अब हाम्रो सम्मान कार्यलाई अगाडि बढाउने, त्यसपछि गुरुदेवले हजुरहरूलाई त्यहीँ बसेकै ठाउँमा तिल चढाउन सिकाउनुहुन्छ है।